भक्तपुरको मुटुमा सेवा, समर्पण र मानवताको उज्यालो दीप झैँ निरन्तर बलिरहेको एउटा नाम हो सिद्धि स्मृति प्रतिष्ठान। अभिभावक विहीन बालबालिकाहरूको अभिभावक, ज्येष्ठ नागरिकको सहारा र महिला र बालबालिकाहरूको संरक्षकको रूपमा समाजमा अब्बल भूमिका निभाउँदै आएको यो गैर नाफामुखी सेवामूलक संस्था केवल एउटा संस्था मात्र होइन, यो आशा, भरोसा र मानवीय संवेदनाको जिउँदो प्रतीक हो। यस प्रतिष्ठान अन्तर्गत सञ्चालित सिद्धि स्मृति महिला तथा बाल अस्पताल, सिद्धि तथा मेघ बालगृह र सिद्धि शालिग्राम ज्येष्ठ नागरिक आश्रम जस्ता संस्थाहरूले बालबालिका, महिला, ज्येष्ठ नागरिक, अशक्त, अनाथ तथा बिरामीहरूको सेवामा पूर्ण रूपमा समर्पित भएर निरन्तर योगदान पुर्याइरहेका छन्।
सिद्धि स्मृति प्रतिष्ठान भन्नाले सिद्धि भनेको मेरो छोराको नाउँ हो। एक्लो छोरा 2050 सालमा यही सूर्य विनायकको सडक दुर्घटनामा अवसान भएको थियो। बच्चालाई भक्तपुरमा उपचार गर्न कुनै त्यस्तो व्यवस्था थिएन र त्यो बेलाको भनौँ न बाटोको कठिनाइले गर्दाखेरि उसको प्राण त्याग्न पुग्यो। छोरा बितेपछि हामीले उसैको नाउँमा केही गरौँ भन्ने अठोट गरेर एउटा बच्चाहरूको महिलाको लागि अस्पताल भइदिए भए त त्यो बच्चा बच्थ्यो कि, एउटा ट्रमा सेन्टर भक्तपुरमा भइदिए भए त बच्थ्यो कि भन्ने अभिलाषा थियो, तर त्यो हुन सकेन। त्यस अर्थमा हामीले अठोट के गर्यौँ भने बच्चाहरूको लागि एउटा अस्पताल स्थापना गर्न पाए ताकि हामीले जुन दुःख भोग्यौँ त्यो अरूको परिवारले भोग्नु नपरोस् भन्ने अभिप्रायले हामीले सुरुमा भक्तपुरको पहिलेको वडा नम्बर 14, अहिले हाल आएर 4 वडामा बाराही पीठमा चाहिँ हामीले आफ्नै खर्चले एउटा सिद्धि स्मृति स्वास्थ्य सेवा स्थापना गर्यौँ।
सिद्धि सुन्दर धौबडेलको स्मृतिमा स्थापित यस प्रतिष्ठानले विशेष गरी महिला तथा बाल स्वास्थ्य क्षेत्रमा गुणस्तरीय र भरपर्दो सेवा प्रदान गर्ने उद्देश्यका साथ आफ्नो यात्रा अघि बढाएको हो र यही उद्देश्यले आज हजारौं जीवनमा सकारात्मक परिवर्तन ल्याइरहेको छ। समयसँगै सेवा बदलिँदै संवेदनशीलता सेवामा रूपान्तरण हुँदै सिद्धि मेमोरियल अस्पतालले वर्षौंदेखि समुदायसँग गहिरो सम्बन्ध निर्माण गरेको छ। यसको इतिहास केवल एउटा संस्थाको विकासक्रम मात्र होइन, यो सेवा, प्रयास र स्पष्ट उद्देश्यबाट जन्मिएको एउटा प्रेरणादायी यात्रा हो, जसले 3 दशकभन्दा बढी समयदेखि विशेष गरी महिला तथा बाल स्वास्थ्य सेवामा गुणस्तरीय उपचारको उदाहरण प्रस्तुत गर्दै आएको छ। असंख्य परिवारका कठिन क्षणमा साथ दिँदै स्वास्थ्यको आधार बनेर पीडामा आशाको किरण बनेको सिद्धिले सामान्यदेखि जटिल अवस्थासम्मका उपचार सेवा प्रदान गर्दै नवजात शिशु र बालबालिकाको जटिल उपचारमा अग्रणी भूमिका खेलेको छ। अनुभवी विशेषज्ञहरूको टोली, अत्याधुनिक एनआइसियु, पिआइसियु, इमर्जेन्सी सेवा, सुविधा सम्पन्न ल्याब, एक्सरे र अल्ट्रासाउन्ड जस्ता पूर्वाधारले प्रत्येक बिरामीलाई सुरक्षित, प्रभावकारी र विश्वासिलो उपचार सुनिश्चित गरिरहेको छ।
हामीले नेपाल सरकार स्वास्थ्य सेवा विभागबाट हामीले 25 शय्याको अनुमति पायौँ र हाम्रो सेवा देखेर स्वास्थ्य सेवा विभाग, यहाँको स्थानीय जनस्वास्थ्य कार्यालय पनि एकदमै प्रभावित भएछ। यहाँको जनमानसहरू, टोल छिमेकीहरू सबैले सहयोग पाएर हामी एउटा 25 शय्याको चल्यौँ। अनि 50 शय्याको गर्नुपर्छ भन्ने एउटा अठोटले हामीले 5960 सालमा हामीले 50 शय्याको एउटा लाइसेन्स पनि पायौँ।
र 59 सालमा अब हामीले के सोच्यौँ भने महिला तथा बालबालिकालाई मात्र सेवा दिनुभन्दा पनि अलिकति एउटा बृहत रूपमा सञ्चालन गर्ने भन्ने हिसाबमा हामीले यो ज्येष्ठ नागरिक आश्रम पनि खोल्यौँ। महिला तथा बाल अस्पताल मात्र गर्ने अठोट लिन किन गरेको भन्दाखेरि खास त हामीले बच्चाको मात्र अस्पताल खोल्ने भने, तर बच्चालाई बोकेर आउने आमै बिरामी भयो भने कहाँ जान्छ ऊ भनेपछि ल महिला तथा बाल अस्पताल त्यसलाई चाहिँ अठोट गरेर खोल्यौँ। तर चुनौतीहरू हामीले धेरै खेप्नु पर्यो, किनभने सुरुमा हामीले 6 जना स्टाफबाट सुरु गरेको यो अस्पताल अहिले आएर हामी कहाँ करिब 280 जना कर्मचारीहरू फुल टाइम र पार्ट टाइम गरेर कार्यरत छन्। अब त्यसले गर्दाखेरि के हो त भने हाम्रो उद्देश्य के हो भने कोही पनि बालबालिकाहरू पैसाको कारणले बिना उपचार घर फर्कनु नपरोस्, त्यो हाम्रो मूलभूत उद्देश्य रह्यो। र हाम्रो अर्को मूलभूत उद्देश्य भनेको स्तरीय सेवा र सुलभ दरमा। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भने हाम्रो यसको मूलभूत उद्देश्य भनेको नवजात शिशुको लागि सघन कक्ष, NICU, neonatal intensive care unit र पेडियाट्रिक एक महिना, त्यो NICU भन्दा नवजात भन्दाखेरि 1 दिनदेखि 28 दिनको हुन जान्छ। अरू चाहिँ भनौँ न 1 महिनादेखि 10, 12, 15 वर्षसम्म पनि हुनसक्छ। त्यो हाम्रो मूलभूत उद्देश्य त्यो हो। त्यो जुन अहिले चाहिँ हाम्रो काठमाडौँ भ्यालीमै हामीले एउटा गर्वसाथ भन्न सक्छौँ कि हाम्रो NICU, PICU त्यति स्तरीय छ। त्यो मात्र स्तरीय नभई फेरि अब सबभन्दा महत्त्वपूर्ण पार्ट भनेको सर्जरी पनि हो। हाम्रोमा सुरुदेखि नै पेडियाट्रिक सर्जरी अहिलेसम्म निरन्तरता चलिरहेछ, जसले गर्दाखेरि कतिपय बच्चाहरूलाई जीवनदान दिनमा सहयोग पुर्याएछ। मैले देखेको त साँच्चै मेरो छोरा बाँचेको भए यो त हुँदैन थियो होला। मेरो आँखा खोलिदियो सिद्धि सुन्दरले, छोराले। कारण के हो भने एकजना गयो त हजारौँ हजारले सेवा पाए, कतिको नवजात शिशुहरूले जीवनदान पाए।
बाल रोग, स्त्री रोग, सर्जरी, पोषण सेवा लगायत विभिन्न स्वास्थ्य सेवाहरू आधुनिक प्रविधिबाट सञ्चालन हुँदै आएका छन्, जसले उपचारलाई अझ प्रभावकारी बनाएको छ। तर यहाँ उपचार केवल रोगको मात्र हुँदैन, यहाँ हेरचाह हुन्छ मनको पनि। यहाँ हरेक बिरामी महत्त्वपूर्ण हुन्छ, हरेक परिवार आफ्नै जस्तो लाग्छ र हरेक सेवाको केन्द्रमा मानवता हुन्छ। यही मानवीय दृष्टिकोणले सिद्धिलाई अरूभन्दा फरक र विशेष बनाएको छ। सिद्धिको सेवा अस्पतालभित्र मात्र सीमित छैन। यहाँ जन्मिएका शिशुहरूको घरसम्म पुग्ने सेवा, स्तनपान परामर्श, नवजात शिशुको हेरचाह सम्बन्धी निरन्तर मार्गदर्शन जस्ता कार्यक्रमहरूले परिवारलाई थप आत्मविश्वास र सहारा प्रदान गर्दछ।
हाम्रो उद्देश्य कुनै पैसा कमाउनलाई खोलेको उद्देश्य पक्का होइन। यो जनतालाई एउटा स्तरीय सेवा, जसरी तपाईँहरूले देख्नुहुन्छ बा आमाहरू कोही नभएकाहरू यहाँ आएर बसेका छन्, कोही कसैको सन्तानहरू बाहिर विदेशिएका छन्, उनीहरू त्यहाँ जान चाहँदैनन् र उनी त्यस्ताहरूलाई राखेर हामीले सेवा दिएर त्यो नै सन्तुष्टिको कुरा हो। सेवा दिएर के छ पाउने, के छ त? सबभन्दा ठुलो भनेको सन्तुष्टि हो। त्यस अर्थमा हाम्रो आर्थिक चुनौती हुँदाहुँदै पनि हामी चलाइरहेछौँ।
समुदायमा सञ्चालन हुने स्वास्थ्य शिविर र आउटरिच कार्यक्रमहरू मार्फत सिद्धिले आफ्नो सेवा अस्पतालको सीमाभन्दा बाहिर पनि विस्तार गरेको छ, जसले स्वास्थ्य सेवालाई पहुँच योग्य, सुलभ र प्रभावकारी बनाएको छ। बढ्दो स्वास्थ्य आवश्यकतालाई मध्यनजर गर्दै सिद्धि अझ सशक्त रूपमा अगाडि बढिरहेको छ, जहाँ 100 शय्याको अस्पताल सेवातर्फ अग्रसर हुँदै आधुनिक OPD, ICU, operation theatre लगायतका नयाँ संरचनाहरू विकास भइरहेका छन्। यससँगै स्वास्थ्य सेवाको क्षेत्रमा मात्र सीमित नरही शिक्षा, तालिम, अनुसन्धानमा पनि सक्रिय रूपमा संलग्न छ, जसले ज्ञान, सीप र सेवाको संयोजन मार्फत आजको उपचारलाई अझ प्रभावकारी बनाउँदै भोलिको सम्भावनालाई समेत विस्तार गरिरहेको छ।
अरूहरूलाई पनि सेवा दिने हिसाबले जेनरल हस्पिटलको कन्सेप्टमा हामी अगाडि बढ्न खोजिरहेछौँ र नेपाल सरकारले हामी जस्तो सेवामूलक संस्थालाई चाहिँ फेरि पनि हामीले यो स्वास्थ्य बिमा कार्यक्रममा संलग्न हुन पाए यहाँका जनताहरूले भनौँ न न्यूनतम से न्यून रकममा आफ्नो स्वास्थ्य सेवा लिन सक्ने भएको हुनाले हामी कुनै नाफामूलक संस्था होइन, यो गैर नाफामूलक। म भनौँ न उदाहरणको लागि म आफै पनि एउटा भोलिन्टियरको रूपमा काम गर्छु, हप्ताको सातै दिन 24/7 भनेर चाहिँ काम गरिरहेको छु। तर के को लागि त? आफ्नो सन्तुष्टिको लागि, जसले गर्दाखेरि भनौँ न छोराले आँखा खोलिदियो मेरो, जसले गर्दाखेरि आज जनमानसमा 280 जनाले तपाईँ मान्नुहोस् न 280 मध्ये 250 त भक्तपुरकै हुन्छ काम गर्नेहरू, उनीहरूको जीवनयापनमा ठुलो टेवा पुग्यो, आफ्नो आय आर्जन गर्न सफल भयो। त्यो भन्ने जस्तै यो संस्थामा अब मेरो भनाइ चाहिँ जनताले एउटा अझ राम्ररी यो प्रति विश्वास गरिदिनु होला। साथसाथै सरकारले पनि यो जस्तो संस्थालाई कसरी सहयोग अगाडि बढाउन सकिन्छ भन्ने अलिकति सोच विचार गरिदियो भने यसको निरन्तरता अवश्य पनि हुन्छ। विभिन्न सङ्घ संस्थाहरूलाई मेरो विनम्र अनुरोध छ, प्लिज यसलाई टिकाइदिनुहोस्। यो भक्तपुरको मात्र नभइकन नेपालकै एउटा नमुना प्रतिष्ठानबाट सञ्चालित तीन तीनवटा सायद बिरलै होला सायद नेपालमा यसरी तीन तीनवटा संस्था एउटा जीवन चक्रमा आधारित सञ्चालित संस्था, यसलाई चाहिँ दिगो बनाउनुमा म सबैमा विनम्र अनुरोध गर्दछु।
Nepal Award for Distinguished Services 2025 अन्तर्गत इन्स्टिट्युसनल सर्भिसेस क्याटेगोरीमा इन्स्टिट्युसन बिल्डर सम्मानबाट सिद्धि मेमोरियल अस्पताल सम्मानित भएको छ। विगतको अनुभव, वर्तमानको विश्वास र भविष्यप्रतिको दृढ प्रतिबद्धता सहित सिद्धि मेमोरियल अस्पताल आज सेवा मात्र होइन, भरोसाको अर्को नाम बनेको छ। जब जीवनका कठिन मोडहरूमा सहारा खोजिन्छ, जब पीडामा आशाको आवश्यकता पर्छ, त्यति बेला सम्झिने नाम हो सिद्धि स्मृति प्रतिष्ठान, जहाँ सेवा केवल कर्तव्य होइन, जीवनको उद्देश्य हो र जहाँ हरेक प्रयासको केन्द्रमा मानवता, करुणा र समर्पणको गहिरो भावना जीवित रहन्छ।